Hello beautiful beautiful people, नमस्ते। स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा हैन। सो आजको भिडियोमा चाहिँ मैले तपाईहरुमा अमेरिकामा पर्मानेन्ट काम पाउन गाह्रो छ भन्छन् अरूले हैन, तर भन्ने चाहिँ मैले टाइटल राखेको छु, आजको टाइटल राखेको छु हैन। अब यही विषयमा चाहिँ आज हाम्रो गफ अथवा सोलो पोडकास्ट जस्तो गर्न लागिरहेको छु। लाइक मैले मेरो थट्सहरू चाहिँ अथवा मेरो कुराहरू चाहिँ मैले राख्न लागिरहेको छु है त, about America work, permanent work or temporary work. So permanent र टेम्पोररी भनेको चाहिँ के हो भन्ने चाहिँ अब प्रायः जस्तो नेपालमा हुनुहुनेहरूलाई चाहिँ त्यति राम्रोसँग डिटेलिङ थाहा नहुन सक्छ। सो म पहिला सुरुमा चाहिँ पर्मानेन्ट र टेम्पोररीको परिचयहरूलाई चाहिँ के हो भन्ने कुरा बुझाउँछु है त। सो फर्स्टमा चाहिँ लेट्स चाहिँ पर्मानेन्ट भनेको चाहिँ के हो? पर्मानेन्ट भनेको चाहिँ कम्पनीले पर्मानेन्ट स्ट्याटस, त्यो चाहिँ एउटा स्ट्याटस मात्रै हो। लाइक पर्मानेन्ट भएपछि चाहिँ म ढुक्कै अब जिन्दगी नै अब नेपालतिरको जस्तो सरकारीमा पर्मानेन्ट अथवा सरकारी जागिरै भएपछि चाहिँ ढुक्कै हुन्छ नि, त्यस्तो खालको चाहिँ होइन। तर यहाँ चाहिँ कम्पनीले एउटा स्ट्याटस हो, सेवा सुविधाहरू पाउने हुन्छ त्यसमा चाहिँ पर्मानेन्टमा होइन। अनि टेम्पोररीहरूमा चाहिँ केही सेवा सुविधाहरू चाहिँ पाउँदैन। त्यो सेवा सुविधाहरू चाहिँ के हो भन्ने कुराहरू म त्यो पनि के भन्छ वर्णनहरू गर्छु, वर्णनहरू रे एक्सप्लेन गर्छु होइन। सो फर्स्ट थिङ भनेको चाहिँ के हो भने कम्पनीले हायर गर्दाखेरि नै एउटा स्ट्याटस हुन्छ, टेम्पोररीमा हायर गरेको कि पर्मानेन्टमा हायर गरेको। अनि पहिला पहिला चाहिँ कोरोना हुनुभन्दा अगाडि चाहिँ सबै प्रायः जस्तो कामहरू राम्रो पाउने, पर्मानेन्टहरू हुने भन्ने कुराहरू हुँदो रहेछ। तर म त कोरोना पछि आएको हो अमेरिका होइन, 2 वर्ष मात्रै भयो। सो अहिले चाहिँ अलिकति पर्मानेन्ट हुँदैन भन्छन्, तर म 2-3वटा कम्पनीमा काम गरिसकेँ, सबै ठाउँमा पर्मानेन्ट नै भइसक्यो, त्यसको कुराहरू भयो। सो नम्बर 1 चाहिँ कम्पनीले हायर गर्दाखेरि नै टेम्पोररी हो कि पर्मानेन्ट हो भनेर त्यो स्ट्याटसमा हायर गरिने गर्छ, नम्बर 1। अनि नम्बर 2 भनेको चाहिँ पर्मानेन्टलाई चाहिँ के के सुविधा हुन्छ भन्ने कुराहरूमा हामी चर्चा गरौँ है त, थोरै कुरा गरौँ। सो त्यसमा चाहिँ पर्मानेन्ट भएपछि चाहिँ लाइक अलिकति भनौँ न, एउटा कम्पनीमा टेम्पोररी र पर्मानेन्ट छ भने अनि कामहरू अलिक कम्ती कम्ती भयो, स्लो मान्छेलाई घर पठाउनु पर्ने भयो अलि अर्ली भने चाहिँ कसलाई पठाउने भन्दाखेरि सुरुमा जो टेम्पोररी स्ट्याटसमा अथवा जसलाई चाहिँ टेम्पोररीमा हायर गरेको छ उनीहरूलाई मजाले घर पठाउँछ सुरुमा। अनि अलिअलि कामहरू छ भने त्यो पर्मानेन्टलाई चाहिँ प्राथमिकता दिन्छ क्या, पर्मानेन्टहरूलाई चाहिँ। अनि त्यसपछि ठ्याप्पै काम छैन भने पनि अब यसो झाडुसाडु लगाएर भने एकछिन राख्न कोसिस गर्छ, अरूले चाहिँ राख्छ कतिपय केसेसहरूमा चाहिँ। मेरो केसेसमा चाहिँ म पहिला कुनै कम्पनीमा काम गर्थेँ, नाम सिङ्क्रियन। त्यहाँ चाहिँ अब कामै छैन भने पनि अब झाडुहरू लगाऊ होइन, कम्पनीमा सफा सुग्घर गरेर बस, एटलिस्ट पैसा त पाउँछ, घन्टाको हिसाबले पैसा हुन्छ अमेरिकामा होइन। सो त्यस्तो हो एउटा मेन फाइदा भनेको टेम्पोररीलाई घर यसो स्लोहरू कामहरू थोरै भयो भने चाहिँ चाँडै घर पठाउँछ, नम्बर 1। अनि नम्बर 2 भनेको चाहिँ अब धेरैवटा सेवा सुविधाहरू कम्पनीले चाहिँ अब आफ्नो स्टाफहरूलाई भनेर दिन्छ। त्यसमा चाहिँ नम्बर 1 भनेको चाहिँ 401k, 401k भन्छ, 401k पनि भन्छ होइन। त्यो भनेको चाहिँ एउटा सुविधा हो पर्मानेन्टलाई पाउने। त्यो चाहिँ कस्तो भने जस्तै अब मैले मेरो स्यालेरीको 2% अथवा 4% अथवा 5 कति पर्सेन्ट मेरो मुनाले चाहिँ कति 7% कि कति राखेको छ होइन 401k। अनि त्यो 401k को चाहिँ अब त्यो चाहिँ अब बुढेसकालको लागि हो क्या, रिटायर्ड प्लान हो खासमा चाहिँ। रिटायर हुँदाखेरि चाहिँ त्यो आफूले जति हालेको छ त्यसको ठ्याक्कै डबल, आफूले 40,000 रुपियाँ भयो भने अर्को 40,000 थपेर लगभग 80,000 चाहिँ निकाल्न मिल्छ। तर त्यो चाहिँ रिटायर हुने बेलामा है। अब I think like 60 हो कि 65 उमेरमा चाहिँ त्यो निकाल्न पाउँछ, रिटायर प्लान हो। तर 401(k) पनि अब बिचमा अब भनौँ न घर किन्नु पऱ्यो कि आकस्मिक यस्तो उस्तो भयो भने चाहिँ त्यो रिपोर्ट निकालेर त्यो आफूले जम्मा गरेको पैसा चाहिँ डबल त पाउँदैन, अब डबल त डबल नै हुन्छ, तर त्यसमा ट्याक्स फ्याक्स म्याक्स के के जाति काटेर जति पाउनुपर्ने 65 त्यो उमेरमा त्यो रिटायर हुने बेलाको पैसा चाहिँ पाउँदैन, तर पनि यस बिचमा चाहिँ निकाल्न पाउँछ। त्यो एउटा सुविधा हो अमेरिकामा। मेन चाहिँ पपुलर फ्यासिलिटी भनेको 401(k)। अनि अर्को सेकेन्ड भनेको चाहिँ इन्सुरेन्स हो होइन। अब हेल्थ इन्सुरेन्स कम्पनीको तर्फबाट आफूले पैसा चाहिँ तिर्नुपर्छ। 401(k) नि पैसा तिर्नु पऱ्यो। त्यो 401(k) भनेको चाहिँ आफूले जति राख्यो त्यो बुढेसकालमा गएर डबल हुने भयो होइन। अब 401(k) पछि चाहिँ इन्सुरेन्समा नि पैसा तिर्नुपर्छ मन्थली होइन, मन्थली पैसा तिर्नुपर्छ। लाइक मैले चाहिँ कति 37 कि $38 15 दिनको चेक आउँथ्यो, अनि एक महिनामा $70 जस्तो तिर्नु पर्थ्यो। अनि त्यसमा चाहिँ अब बिरामीहरू भयो भने कति कभर गर्छ यता त्यता भन्ने, फुल्ली कभर गर्ने त होइन कि, र पनि अब त्यो कभरेज हेरेर हेरी हेरी हुन्छ। अब हाम्रो मुनाले चाहिँ एक महिनामा 180 काट्छ होला, $90, 15 दिनमा $90 काट्ने बनाएको छ होइन। त्यो चाहिँ प्रिमियम एकदमै, अनि त्यो यस्तो राम्रो कभर गर्छ। हस्पिटल गइराख्नुपर्छ एकचोटि कति, तपाईँ विश्वास गर्नुहुन्न, $15,000 आएको थियो बिल होइन। मुना कुनै कारणले हस्पिटल गएको थियो, एक दिनको बिल अराउन्ड 15,000। त्यसको म तपाईँलाई ऊ पनि देखाउँछु, लाइक अर्को कुनै एउटा सेपरेट भिडियो बनाउँला त्यसको बारेमा होइन। त्यो बिल मैले अहिले पनि भिडियो बनाउनु पर्छ भनेर दुई तिनवटा राखेको थिएँ। एकचोटि 15,000को बिल 900 रुपियाँ मात्रै तिर्नु पऱ्यो, 14,100 चान्चुन इन्सुरेन्स कम्पनीले तिर्दिएको क्या। तर हामीले मन्थली चाहिँ 90 दुना कति हुन्छ, $180 चाहिँ हामीले मन्थली तिर्दै गर्नुपर्छ क्या। लाइक त्यो चाहिँ अब हाम्रो इन्सुरेन्स गरेको, तर त्यसले क्लेम यस्तो राम्रो गर्थ्यो मुनाले, त्यही भएर मुनाको कम्पनी अथवा मुनालाई त्यो नोर्डस्ट्रममा काम गर्छ बाई the way, अनि त्यही भएर मलाई निकाल्न मन पर्दैन क्या, त्यो एउटा इन्सुरेन्स राम्रो भएको भएर। दुई तिनचोटि बिल आइसक्यो लगभग 12,000 13,000 डलर है। नेपालको त खतरनाक अब तपाईँको 20 लाख त्यस्तो आउँछ होइन बिल होइन, हस्पिटल गएको यता त्यता हुन्छ नि। पहिला पहिलाको बिलहरू पनि त्यस्तै त्यस्तै थियो रहेछ। अनि त्यस्तो हुन्छ। अनि त्यो चाहिँ सबै के हो भने कम्पनीले चाहिँ दिने सुविधा हो होइन। अन्त हामीले पैसा तिर्नुपर्छ, तर पनि कति पर्सेन्ट त्यहाँ लाइक हुन्छ नि, हामीले इन्सुरेन्स गर्ने बेलामा पनि अब आँखाको दाँतको छुट्टै छुट्टै पैसा तिर्नुपर्छ। आँखाको सस्तो छ, $3 एकचोटि चेक काटेको हुन्छ, दाँतको $10 अनि हेल्थको $30। मैले त्यसो गरेर गरेको थिएँ क्या होइन। अब मुनाले चाहिँ पहिला त्यस्तै गर्ने गरेको थियो, तर उसको पनि अलिकति हस्पिटल गइराख्नुपर्छ क्या उसलाई पहिल्यैदेखिबाट, अलिकति हुन्छ नि टाउकोहरू दुख्ने यता त्यता भुँडीहरू दुख्ने त्यस्तो भएको भएर चाहिँ प्रिमियम हाईवाला राख्छु नि भन्न थाल्यो। अनि मैले हुन्छ भनेको, यस्तो दामी कभर गर्छ। अनि अमेरिकामा इन्सुरेन्स छैन भने अब कतिपय मान्छेहरूले चाहिँ पर्मानेन्ट मान्छेहरू पनि के गरिदिन्छन् भने, ए म त बिरामी हुँदैन, मेरो पहिला कम्पनीमा मैले कतिजना मेरो साथीहरू छ क्या, म त कहिल्यै बिरामी भएको छैन अमेरिकादेखि, त्यही भएर मैले त किन फोकटमा त्यो एक महिनामा लगभग $60-70 तिर्नुपर्छ नि त, अनि $70 पनि तिर्नलाई उनीहरूलाई त्यस्तो भएको छ। राम्रो हो होइन, कहिले पनि बिरामी भएको छैन, एकदम राम्रो। तर अमेरिका एकदम अप्ठ्यारो ठाउँ हो क्या, अब बिल आएपछि तिर्नै पर्छ। आफूले इन्सुरेन्स गरेको छ भने त अब जम्मा 900 रुपियाँ मात्र आयो नि त मुनाको इन्सुरेन्स होइन, के अरे bill, out of $15,000, imagine. So यहाँ चाहिँ इन्सुरेन्स चाहिँ एकदमै ठुलो कुरा हो होइन। अनि म चाहिँ इन्सुरेन्स हाइली गर्नु नै भन्छु अमेरिका आएपछि, होइन भने चाहिँ डुबाइदिन्छ हस्पिटल। एकचोटि टाउको मात्रै दुख्यो, मेरो एकचोटि के भएको थियो, टाउको मात्रै दुखेको थियो, हल्का ज्वरो आएको थियो, अनि गएर एउटा औषधि खानिदियो, त्यो पनि $10 कि $15को औषधि खानिदियो, $365 आएको थियो बिल। 15 मिनट चेक गरेको थिएँ, त्यो नि क्लिनिकमा, हस्पिटलमा पनि होइन। त्यतिखेर चाहिँ मेरो इन्सुरेन्स थिएन, अनि इन्सुरेन्स भएपछि चाहिँ बिरामी भएन। इन्सुरेन्स हुनुभन्दा अगाडि चाहिँ 3चोटि बिरामी भएको थियो, हस्पिटल जानुपर्ने खालको क्या अमेरिका आएर। एन्ड एकचोटि $70मा काम निप्ट्यो, क्लिनिकमा गएर चेक गरेको। सेकेन्डचोटिमा 300 कतिको बिल आएको थियो। फेरि बिल यस्तो छ, मजाले उपचार गर्छ, मान्छे निको पनि बनाउँछ, निको भएर मान्छे उफ्रेर उहाँ चन्द्रमामा पुगेर अनि फर्केर आइसकेपछि मात्रै बिल आउँछ क्या अमेरिकामा चाहिँ। त्यस्तो हुन्छ, अचम्मै लाग्छ मलाई। Like it takes around let's say 3 महिना 4 महिनापछि आउँछ क्या बिल। मान्छे निको भएर चाहिँ बिरामी बिर्सिसकेको हुन्छ, तब चाहिँ बिल आउँछ, त्यस्तो हुन्छ है त। सो गफ अलिकति लामो भयो। इन्सुरेन्स पनि कम्पनीले प्रोभाइड गर्छ भन्ने कुराको विषयमा कुरा गरेको मैले। त्योभन्दा अगाडि 401(k), यो के को कुरा भइरहेको थियो, पर्मानेन्टको कुरा। सो त्यसपछि अर्को एकदमै मेन फाइदा अथवा उसको एडभान्टेज भनौँ न, कम्पनीमा पर्मानेन्टको एडभान्टेज भनेको चाहिँ पिटिओ। पिटिओ भनेको चाहिँ पेड टाइम अफ भन्छ होइन। पेड टाइम अफ भनेको चाहिँ अब एक वर्षमा it depends like कुन कम्पनीमा के हो कसो हो कति वर्ष भयो त्यो अनुसार हुन्छ। लाइक एक वर्षमा म पहिला काम गरेकोमा चाहिँ कस्तो थियो भने एक वर्षसम्म काम गरेँ नि 9 दिन हुन्थ्यो, अनि एक वर्ष काटेर अर्को वर्ष भने एक वर्षमा 18 दिन चाहिँ पिटिओ पाउने त्यस्तो हुन्थ्यो क्या। भन्नाले पैसा पनि पायो। जस्तै मलाई चाहिँ यो दिन छुट्टी चाहियो भन्यो भने आफ्नो छ ब्यालेन्स छ भने चाहिँ त्यो दिनको घरमा बसेको पनि पैसा आउँछ क्या, त्यस्तो हुन्छ। त्यसलाई भन्छ पिटिओ, पेड टाइम अफ। घरमा बसेर पनि वर्षमा कति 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 दिन, सुरुको वर्ष 9 दिन, अनि सेकेन्ड वर्ष 18 दिन, अनि 3 वर्ष कि 4 वर्ष मजाले काम गरिसकेपछि चाहिँ I think एक दिन कि कति दिन थपिदिन्छ। अनि त्यस्तै त्यस्तै गरेर भरे चाहिँ कति भन्दाखेरि 10 वर्ष कि कति वर्ष काम गऱ्यो भने चाहिँ 23 दिन छुट्टी हुँदो रहेछ है पेड टाइम। घरमा बसेर अब म भोलि आउँदिनँ भन्यो भने त्यस्तो 23 दिनसम्म चाहिँ पैसा पाइराख्ने त्यस्तो हुन्छ। So paid time off third भयो फाइदा है त। सो फोर्थ थिङ भनेको चाहिँ, फोर्थ फाइदा भनेको चाहिँ पर्मानेन्टमा के हुन्छ भने जस्तै कुनै पनि न्यु इयर आउन सक्छ, लाइक कुनै पनि फेस्टिभल आउन सक्छ, नेसनल होलिडेमा चाहिँ होलिडे पनि पाउँछ। जस्तै होलिडेमा अब घरमै बस्न मजाले बस्न नि पायो, त्यो दिनको पैसा पनि पाउँछ क्या। लाइक कुरा बुझ्नुभयो कि नै? लाइक कसरी भन्ने अब मैले, हाम्रो स्यालेरी जति पनि छ त्यो स्यालेरी आएर अब त्यो होलिडेमा त अब काम नगएको हो नि त, काम गएन त्यसको त पैसा नआउने हो नि त, तर पनि आउँछ। सो त्यो पनि एउटा छ चौथो फाइदा है त। So I will repeat, first 401(k) जुन मैले त्यो सेभिङ्सको कुरा गरेँ, रिटायरमेन्टको प्लानको कुरा गरेँ त्यो। अनि अर्को इन्सुरेन्स एकदमै इम्पोर्टेन्ट चिज हो, त्यो गर्नै पर्छ। बरु अर्को 401(k मैले अहिलेसम्म गरेको छैन, 2 वर्ष भयो मैले काम गरेको, मुनाले 7% राखेको छ, मैले एक रुपियाँ पनि राखेको छैन होइन, किनभने मसँग पैसै हुँदैन, मलाई अझै मोर पैसा चाहिरहेको। अनि 401(k गर्दैन, इन्सुरेन्स चाहिँ मैले गरेको, इन्सुरेन्स एकदम इम्पोर्टेन्ट हो, गर्नु पऱ्यो। अनि थर्ड भनेको पिटिओ, पैसा आफूले चाहिएको छुट्टी, मलाई बहिनी म अरुणा भेट्न जान्छु भनेर भने, उनीहरूले हुन्छ भन्यो, अनि त्यसपछि मलाई छुट्टी दियो होइन, अनि म घुम्न पनि गएँ, त्यसको पैसा पनि आएको थियो। त्यो 2-3 चोटि गएको थिएँ अरुणालाई भेट्नलाई, त्यो सबै पैसा आएको मलाई, त्यो किनभने कम्पनीले दिएको पर्मानेन्ट हुनेहरूलाई फाइदा। अनि अर्को कुरा भनेको जस्तै छुट्टीहरू, अब चौथोमा भनेको चाहिँ अब होलिडे पे, होलिडेहरूमा चाहिँ आफू पनि मजाले बसिरहेछ, बियर खाइरहेछ, तर त्यो दिनको पैसा पनि कम्पनीले हालिदिन्छ, त्यसलाई भन्छ होलिडे पे। सो यो कुराहरू चाहिँ के हो भने पर्मानेन्ट हुँदाखेरिको फाइदाको कुराहरू भयो। अब यहाँ मैले कुरा कसरी के गर्न लागिरहेको छु भनेपछि अमेरिकामा पर्मानेन्ट त अहिले यो कोरोना भएदेखिबाट चाहिँ पर्मानेन्ट अथवा मान्छेहरूलाई चाहिँ हायर गर्दैन, कम्पनीहरू सटडाउन भइरहेछ क्या। एकदमै धेरै कम्पनीहरू चाहिँ कोरोनाले गर्दाखेरि बिजनेस नभएर डाउन भएर कम्पनी नै बन्द भएको सिचुएसनहरू धेरै छ होइन। अनि जति पनि कम्पनीमा अहिले म काम गरिरहेको एमाजोन भन्ने कम्पनी हो है, तपाईँहरूलाई थाहा होला एमाजोन भन्ने। अनि त्योभन्दा अगाडि मैले सिङ्क्रियोनमा काम गर्थेँ, त्योभन्दा अगाडि मैले कारगिल भन्नेमा काम गर्थेँ। अनि मेरो बुढीको कम्पनी सिङ्क्रियोन के अरे नर्डस्टम हो। सबै कम्पनीमा चाहिँ उनीहरूले अब त्यो पर्मानेन्टमा मान्छे हायर गर्यो भने त यत्रो सारा सुविधा दिनुपर्छ नि त, इन्सुरेन्स दिनु पऱ्यो, इन्सुरेन्स दिनु पऱ्यो, पिटिओ दिनु पऱ्यो। पिटिओ भनेको चाहिँ अब कम्पनीलाई डाइरेक्ट घाटा हो, मान्छे नै आउँदैन, पैसा पनि दिनु पऱ्यो। अनि अर्को भनेको तपाईँलाई के भन्छ होलिडे पे, अब होलिडे आयो उनीहरूलाई पैसा पनि दिनु पऱ्यो त्यस्तो। त्यही भएर तिनीहरूले कम्पनीहरू एकदमै बाठो बाठो हुन्छ, उनीहरूले चाहिँ मान्छे हायर गर्छ तर सिधै टेम्पोररी भनेर हायर गर्छ अथवा सिजनल भनेर हायर गर्छ होइन, जस पर्मानेन्टमा हायर गरिदिँदैन। त्यसो भएपछि चाहिँ के हुन्छ भने सिजनलमा अथवा टेम्पोररीमा भनेपछि उनीहरूले 401(k) को त्यो झमेला, त्यो 401(k) मा त कम्पनीले पैसा हालिदिने हो नि त, लाइक हुन्छ नि हामीले 50 रुपियाँ हाल्यो भने उनीहरू कम्पनीले चाहिँ अर्को 50 रुपियाँ थपिदिनु पऱ्यो। अनि त्यो 50 रुपियाँ थपिदिएर चाहिँ ब्याङ्कमा राखिदिन्छ, भोलिको दिनमा अब त्यो कति 50 वर्षपछि निकाल्ने कुरा हो। त्यही भएर मलाई 50 वर्षको पछिको मलाई विश्वास छैन, त्यही भएर मैले 401(k) मा इन्भेस्ट गर्दिनँ। त्यसमा कम्पनीले पैसा लगाइदिनु पऱ्यो, त्यो घाटा भयो होइन, अब पर्मानेन्टमा लगाउनु पऱ्यो। अब अर्को भनेको इन्सुरेन्स, अब इन्सुरेन्स पनि मिलाउनु पऱ्यो। त्यो हामीले पैसा थोरै तिराउँछ क्या, हामीले 20 रुपियाँ 30 रुपियाँ तिरायो भने कम्पनीले चाहिँ धेरै पुस गरेर हुन्छ क्या त्यो। त्यही भएर चाहिँ अब कम्पनीलाई घाटा छ। अर्को पिटिओ भयो, पेड टाइम अफ, तिनीहरू त्यत्रो त्यो झमेला गर्नुभन्दा बरु डाइरेक्ट कम्पनीले के गरिदिन्छ भने टेम्पोरेरीमा हायर गरिदिन्छ होइन। अनि यो सबै कुराहरूमा चाहिँ अब प्रायः मान्छेहरूले चाहिँ यो कामै पाउँदैन अथवा टेम्पोरेरी छ भनेर घरमै बसिरहेको अहिलेको अवस्था छ। मैले ठक्क मेरो विषयको कुरा भर्खर आउँदैछ है, घरमै बसिरहेको छ किनभने कामै पाउँदैन, अब टेम्पोरेरीमा म नजाने अथवा काममै बोलाउँदैन क्या। म अमेरिकाबाट आएपछि, सरी अमेरिकामा आएर म मेरो बुढीको कम्पनी नोर्डस्ट्रममा, मेरो अहिले पनि मलाई कस्तो मनपर्छ क्या, लाइक मलाई चाहिँ बुढीसँगै काम गर्न अथवा मुना र म एउटै कम्पनीमा काम गर्ने, एउटै सिफ्टमा काम गर्ने, राति धेरै राति अब मुना त अहिले 3 बजी आउँछ रातिको होइन, अनि मलाई त्यो चाहिँ मन पर्दैन। I just hate about मुनाको काम। काम राम्रो छ अरे, सजिलो छ अरे, अनि इन्सुरेन्स राम्रो छ र मात्रै म चुप लाएर बसिरहेको छु। अदरवाइज मैले उहिले छोड भन्थेँ अथवा त्यस्तो। मलाई पहिला चाहिँ मुनाकै कम्पनीमा जान मन परिरहेको थियो, तर हो यही सबै कुरा भएर चाहिँ मलाई बोलाएन क्या, काममै बोलाउँदैन अहिले भन्नु खोजेँ मैले खासमा चाहिँ काममै बोलाउँदैन। अनि त्यही भएर चाहिँ अब मान्छेहरू मैले कति ह्यारिसबर्गमा धेरैजना मान्छेहरू चाहिँ कामै पाएको छैन भनेर घरमै बसिरहेको देखेको थिएँ क्या। अनि my point is security. म अहिले काम सेक्युरिटीमा गरिरहेको छु होइन, अनि अहिले पनि म काममा यो अहिले मेरो ब्रेक भइरहेको छ, so I am like trying to make a content out of it होइन। अनि यदि कोही मान्छे चाहिँ लाइक हुन्छ नि इङ्ग्लिसहरू अलिक राम्रोसँग बोल्न आउँछ, अनि +2 नेपालको हो भने +2, यहाँको हो भने के भन्छ त्यसलाई हायर सेकेन्डरी कि के भन्दो रहेछ, जस्ट +2 त्यो गरेको चाहिँ हुनु पऱ्यो। तर फेरि फाइदा के छ भने सर्टिफिकेट नमाग्दो रहेछ यहाँ, त्यो चाहिँ राम्रो कुरा हो। छ कि छैन भनेर त्यहाँ इन्टरभ्यूमा भन्छ मैले यो गरेको हो भनिसकेपछि उनीहरूले they don't ask for like certificates क्या। That's a real big round of applause. Like तपाईँले पढ्नै भएको छैन भने पनि you're good to go क्या। तर कन्डिसन के छ भने इङ्ग्लिस बोल्न, लेख्न र पढ्न चाहिँ तिनवटा चाहिँ आउनै पर्ने रहेछ होइन। सो जतिजना नि अब इङ्ग्लिसमा अलिकति ब्याकवर्ड छ, म उहाँहरूलाई चाहिँ म के पनि भन्दिनँ, लाइक के पनि भन्दिनँ हुनाले उहाँलाई चाहिँ प्रोत्साहन गर्दिनँ सेक्युरिटीको लागि होइन। अब जसको चाहिँ पढाइ छ, एटलिस्ट सर्टिफिकेट नभए नि बोल्ने, पढ्ने र लेख्ने तिनटै चाहिँदो रहेछ होइन। अनि I am so blessed कि होइन, like I am so blessed कि मलाई त्यो तिनटै आउँदो रहेछ क्या, जुन यहाँ हुनुपर्ने काम भनौँ त्यो चाहिँ मलाई आउँदो रहेछ। त्यो चाहिँ मलाई एकदमै खुसी लागेको छ त्यो कुराहरू हुन्छ नि। लाइक नेपालबाट पढेर आएको भनेर हुँदैन क्या, बोल्न आउनु पऱ्यो, त्यो खैरेसँग बोल्नुपर्छ होइन। अनि काम चाहिँ बोल्ने मात्रै हो क्या, अनि यसरी बस्ने हो एक्चुली होइन। यही हो मेरो बस्ने चाहिँ, मेरो अहिले ब्रेक भइरहेछ एक्चुली बस्ने मजाले रिल्याक्स तालमा। अनि जुन बेला ब्रेक लिन्छु भने नि भयो होइन, लाइक 2 घन्टा 3 घन्टा मतलबै भएन क्या। उनीहरू काम भनेको चाहिँ कतिखेर काम हुन्छ नि, ठ्याक्कै उनीहरूको ब्रेक जब हुन्छ नि तब चाहिँ हामी काममा हुनैपर्छ क्या। लाइक दुईवटा ब्रेक हुन्छ, एउटा आधा घन्टा अनि एउटा 15 मिनटको। अनि त्यो 45 minutes to 1 hour भनौँ न, मान्छेहरू आउने जाने त्यतिखेर हुन्छ हो। त्यो टाइममा चाहिँ तपाईँ त्यो गेटमा हुनैपर्छ होइन।
अनि गेटमा हुनुपर्छ, त्यो हो काम चाहिँ। अरू बेलामा चाहिँ तपाईँको अराउन्ड 5 or 6 hours चाहिँ तपाईँ रिल्याक्स हो, चिल हो, जे गर्दा नि हुन्छ, मुभी हेर्दा नि हुन्छ। मैले लगभग नेटफ्लिक्सको 4-5वटा, एउटा त सिरिज अस्ति भर्खरै हेरेर सकेँ होइन, 2 दिनमा सिरिज हेरेर सक्दै मैले। सो काम रमाइलो छ होइन। अनि पैसाहरू चाहिँ अब त्यही हो, अलिक कम्ती हुन्छ सेक्युरिटीमा चाहिँ। अब मैले उता अर्कोमा चाहिँ राम्रै पैसा लिन्थेँ, लाइक 20 एन्ड 20 $20भन्दा माथि थियो। यहाँ चाहिँ 17-25 मात्रै हो पैसा चाहिँ होइन। पैसा चाहिँ अलिक कम्ती पाउँछ। तर if somebody are like हुन्छ नि seeking for job and they know how to speak, write and read English है, तिनटै तपाईँको आउने बित्तिकै सेक्युरिटीमा इन्टरभ्यूमा त म पास भइहालेँ राइट अवे होइन, ठ्याक्कै पास भइदिइहालेँ। अनि आएँ, अनि आएर अनि काम गर्नलाई युनिफर्म सियुनिफर्म दियो, अनि युनिफर्म लगाएँ। अनि आएँ। आइसकेपछि त तपाईँको के भन्छ भनेको त एक दिनभरिको क्लास लियो क्या, लाइक हुन्छ नि पुरै हामीले एक्जाम दिनु पर्दो रहेछ, कतिवटा सर्टिफिकेट्सहरू निकाल्नु पर्दो रहेछ। लाइक 2 दिन फर्स्टको चाहिँ 2 दिन पुरै 8 दुना 16 घन्टै लाग्यो मलाई त्यो एक्जामहरू दिन के के। त्यही भएर चाहिँ इङ्ग्लिस चाहिँदो रहेछ पढ्न र पढ्न र लेख्नको लागि चाहिँ त्यो फर्स्ट 1-2 दिन मात्रै चाहिन्छ, त्यसपछि त खासै पढ्न लेख्न चाहिँ पर्दैन। बेला बेलामा चाहिँ एक्जाम हुन्छ रे, तर अहिले एक महिना भयो, त्यतिखेर एक महिनासम्म चाहिँ एक्जाम भएको छैन, तर 3-3 महिनामा चाहिँ एक्जाम हुन्छ र त्यही भएर पढ्न लेख्न चाहिँ चाहियो त्यतिखेर। तर बोल्न चाहिँ खतरा चाहिँदो रहेछ है यहाँ। अनि अर्को कुरा चाहिँ के मलाई राम्रो लाग्यो सेक्युरिटीमा भन्दाखेरि चाहिँ नेपालीहरू एकजना पनि छैन अहिले होइन। अनि सबै साथीहरू चाहिँ खैरे र खैरिनी मात्रै हुन्छ क्या, लाइक हुन्छ नि यहाँ खैरे खैरिनी मात्रै छ क्या यहाँ प्रायः जस्तो चाहिँ। अनि इङ्ग्लिस चाहिँ अलिकति सुध्रिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, किनभने नेपाली नै बोलिँदैन क्या यहाँ आएपछि, खालि डाइरेक्ट इङ्ग्लिस हो क्या। किनभने साथीसँग सुपरभाइजर दुईजना मात्रै फेरि काम गर्ने होइन, एकजना सुपरभाइजर, एउटा चाहिँ स्क्रिनर भन्छ, स्टाफ भनौँ न, दुईजना मात्रै हो। अनि उसलाई अब के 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 बोल्नु पऱ्यो, अब कतै जान्छु भन्नु पर्ला, के भन्नु पर्ला होइन। म त मसँग मजाले बोल्छ, 2-3 घन्टा त गफै गर्छौँ हामी होइन। Which increase the के भन्छ त्यसलाई, I think communication skill जस्तो लाग्छ क्या। अनि which is a big round of applause है। अनि let me tell you like what is the main task we do होइन। हाम्रो टास्क, काम गर्ने टास्क चाहिँ के के हो भन्दाखेरि म आउँछु 2 बजे होइन, 2 बजे आउँछु। अनि मेरो टाइटल चाहिँ स्क्रिनर हो। स्क्रिनर भनेको चाहिँ अब हेर्ने, मान्छेहरूलाई हेर्ने मात्रै हो काम एक्चुअली होइन। अनि उनीहरू आउँछ कामबाट, अनि त्यसपछि एयरपोर्टको त्यो तपाईँले त्यो देख्नुभएको होला, त्यो गेट हुन्छ नि, हो त्यस्तो खालको गेटहरू छ यहाँ तिनवटा। अनि हो त्यहाँबाट मान्छेहरू निक्लिन्छ टुइँ टुइँ टुइँ। अनि उनीहरूको खल्तीमा यस्तो मेटलहरूको के के छ भने चाहिँ त्यो गेट कराउँछ, टुङ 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 कराउँछ। अनि हामीले चाहिँ तपाईँको गेट चाहिँ बलेको छ, तपाईँ यहाँ आउनुहोस् भनेर बोलाउने हो काम। अनि बोलाएर फेरि अर्को गेट हुन्छ ठुलो त्यो मेटल डिटेक्टर, अनि त्यहाँ हाल्ने, अनि फेरि के के सबै निकाल्न लगाउने, अनि हेर्ने हो, त्यतिको काम हो होइन। प्रायः जस्तो चाहिँ बल्दैन, दुई तिनजनाको बल्छ लाइक एक दिनमा होइन, किनभने त्यो प्रायः मान्छेहरूले त्यो उनीहरूलाई थाहा छ कि झ्याउ हुन्छ, फेरि बोलाउँछ, यहाँ लफडा हुन्छ भनेर उनीहरूले they prepare themselves. So दुई तिनजनाले मात्रै त्यस्तो गर्छ। अनि आउँछ, अनि त्यसपछि अब हामीले देखेन भने नि उनीहरू आफै आउँछ। अनि यतापट्टि अर्को स्क्रिन हुन्छ, त्यहाँनिर आफै सबै निकालेर हामीलाई देखाउँछ। अनि हामीले जस्ट हेरेर चोरेको चाहिँ होइन भन्ने कुरा मेक स्योर गरेपछि अनि पठाउने काम हो होइन। त्यति हो काम चाहिँ एक्चुअली। अनि दुईवटा ब्रेक हुन्छ नि त, एउटा चाहिँ 15 मिनटको, एउटा 30 मिनटको हो। दुईचोटि चाहिँ आउँछन् मान्छेहरू। अनि त्यो आउने बेला चाहिँ उठेर अथवा बस्छ मान्छेहरू, प्रायः चाहिँ बस्छ, तर म चाहिँ उठ्छु अनि उठेर हेरिदिन्छु, नजिकै गएर मजाले हेरिदिन्छु होइन। मजाले भन्नाले यसो हेर्ने, अब त्यहाँ कहाँ बजेको छ कि छैन। अनि बाई the way बज्यो भने चाहिँ अब उनीहरू आफै आउँछ, आउनु चाहिँ यहाँ अर्को सेकेन्ड टेस्ट गर्नको लागि। यदि भएन भने हेलो तपाईँको चाहिँ त्यहाँ बाजा बज्यो, बाजै बज्छ क्या टु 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 गरेर, इङ्ग्लिसमा भन्नु पऱ्यो तर। अनि यो एमाजोनमा चाहिँ म छक्क परेँ, सबै नेपाली तिन चारजना मात्र रहेछ, अल खैरे खैरिनीहरू रहेछ, प्रिटी नाइस पिपल है। एक दुईजना चाहिँ अलिकति राम्रो छैन रहेछ, I mean like कस्तो भनेको नटेर्ने जस्तो जस्तो टाइपको, अथवा कस्तो भने अब बज्यो अनि बज्दाखेरि नि तपाईँ आउनुहोस् न भन्दाखेरि ह्या गर्ने क्या। अब हाम्रो त काम त्यही हो नि त, हे तपाईँको चाहिँ बाजा बज्यो, can you come and भनेर यस्तो यस्तो कुराहरू गर्नुपर्छ। अनि गरेर गर्छ। अरू त मान्छेहरू गफ गर्न खोज्ने एकछिन भए पनि त्यस्तो खालको छ होइन। सब खैरे खैरेनीहरू, नेपाली 4-5 जना मात्रै छ यो एमाजोन कार्लैमा। म छक्क परिरहेको छु। अमेरिकाको के भन्छ, अमेरिका भन्दा नि हाम्रो पेन्सिल्भेनियाको वेयर हाउसमा नेपाली कम्ती हुँदाखेरि म छक्क परेँ, किनभने म पहिला कम्पनीमा चाहिँ सबै नेपाली नेपाली थियो नि त, नेपाली थियो नि त, खैरे 3-4 जना थियो नि त। यहाँ चाहिँ नेपाली 3-4 जना, खैरे धेरै रहेछ क्या, त्यस्तो रहेछ। अनि सुपरभाइजर सबै खैरे, अनि 9 जना छ हामी गार्ड्सहरू, सेक्युरिटी गार्ड्सहरू, अनि सबै गार्ड्सहरू खैरे, म मात्रै नेपाली होइन। अनि मैले सोधेको यिनीहरूलाई कतिजना छ नेपाली हाम्रो कम्पनीमा भने, अल एक्रोस कम्पनी हाम्रो म्यानेजरलाई सोधेको, मैले अहिलेसम्म नेपाली चाहिँ देखाएको थिएन भन्दै थियो क्या, तैँ मात्रै हो नेपाली भनेर भन्दै थियो। सो प्रायः मान्छेहरूले चाहिँ सेक्युरिटीलाई चाहिँ गर्दैन रहेछ नेपालीहरूले। त्यसको चाहिँ के कारण होला भनेर यसो मैले अस्ति सोचिरहेको थिएँ क्या। अनि I came to find out like there is a lot of companies who pays around 15, 14 क्या। At least this company is giving $17 without doing nothing क्या। Like I'm making video for half an hour होइन, and I'm getting paid too क्या। एन्ड लाइक हुन्छ नि, त्यस्तो दामी कम्पनी हो होइन, मजाले उ गरेर पैसा दिन्छ कम्पनीले, तर मान्छेहरू चाहिँ सेक्युरिटीमा आउन मान्दैन क्या होइन। त्यस्तो रहेछ। किन भन्दाखेरि चाहिँ हाम्रो नेपालको मान्छेहरू यहाँ अमेरिकामा चाहिँ सबै भेडा जस्तो खालको रहेछ क्या। यसो कुरा बुझ्दाखेरि चाहिँ जो जतापट्टि गयो त्यहाँ जो जहाँ हाम फाल्यो त्यहीँ मात्रै हाम फाल्ने। Like let me tell you another example होइन, there is companies होइन, there is companies even अहिले पनि टेम्पोररीमा हाम्रै कम्पनी सिङ्क्रोनमा पनि 1850 दिन्छ क्या, 1850, 1850 दिन्छ टेम्पोररीमा। यस्तो खटाउँछ, यस्तो खटाउँछ, यस्तो खटाउँछ, बोल्न त के सास फेर्न पनि नपाउने। त्यहाँनिर चाहिँ जान्छ मान्छेहरू ए लाइन लगाएर पुरै जान्छ होइन। तर अब यो सेक्युरिटीमा चाहिँ आउँदैन, तर पैसा नि अलिकति कम्ती त हो, 17.25, तर पनि त धेरै कम्ती त होइन। त्यहाँ कति 18.50 दिन्छ भने $1 जस्तो, $1.25ले चाहिँ $1 जस्तो कम्ती छ। तर मान्छे नेपाली एकजना पनि छैन क्या हाम्रो कम्पनी, इन्टायर कम्पनीमै। मैले जस्तो यहाँ मात्रै भनेको होइन, पुरै कम्पनीको ब्रान्चकै ब्रान्च म्यानेजरसँग मैले भनेको क्या जिस्केर, अहिलेसम्म देखाएको छैन मैले नेपाली भनेर भन्थेँ क्या। अनि मैले कति 3-4वटा कम्पनीमा काम पनि गरेँ पहिला, काहीँ पनि थिएन नेपाली गार्डहरू। मैले चाहिँ किन पनि यो भिडियो बनाएको भन्दाखेरि यदि तपाईँहरू कोही हुनुहुन्छ अनि काम नपाएको अथवा गार्ड सेक्युरिटी गार्डमा आउनलाई चाहनुहुन्छ भने जस्ट let me know होइन, किनभने यहाँ रिफरल बोनस पनि छ। That is also of big why I am making a video होइन। तपाईँहरू यदि आउनुभयो भने मैले बोनस पाउँछु। I hope कति कति छ हौ, $100 छ होला एकजनाको होइन। त्यो पनि हो। प्लस अर्को कुरा भनेको चाहिँ एउटा इन्फर्मेसन पनि हो। अनि अर्को कुरा भनेको के हो भने यो सेक्युरिटी काम चाहिँ प्रायः अल्छी मान्छेहरूले गर्दो रहेछ अमेरिकामा। मेरो साथीहरू यहाँ कतिजना छ, 9जना छ, सबैसँग चाहिँ मैले कामहरू गरेँ, कुराहरू गरेँ। प्रायः सबैजना यत्रो त्यो बिग सोको भन्दा अलिक ठुल्ठुलो पेट भएको होइन, यहाँ पेट भएको गरेर सुतेर मुखै नधोइकन आउने टाइपको हुँदो रहेछ क्या अमेरिकामा चाहिँ प्रायः सेक्युरिटी, which is like म भन्छु क्या टाइपको। अनि एकजना हाम्रो म्यानेजर हुनुहुन्छ यहाँको होइन, अनि म्यानेजर पनि त्यस्तै क्या सुतेर उठेको जस्तो। अनि उसको चाहिँ त्यो हुन्छ नि प्यान्ट्सको चेन पनि लगाएको थिएन, अनि त्यो ऊ पनि लगाएको थिएन क्या, त्यो त्यस्तो मोटो थियो। अनि एउटा हातले समातेछ त्यो पुरै त्यो त्यस्तो खालको एकदम अल्छी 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 हुने कम्पनी के अरे कामदारहरू स्टाफहरू, किनभने कामै केही हुँदैन, बस्ने मात्रै हो। Their work is just to sit and हेर्ने मात्रै हो क्या। अनि यहीँ बस्यो खायो यहीँ है। अब हामी त अलिक बाहिर जान्छ नि खान, त्यस्तो होइन, यहीँ खायो मजाले। फेरि डोर ड्यास मगायो, सबैजनाले अर्डर गरेर खाँदो रहेछ घरबाट, कसैले बनाएर खैरेहरू।
अनि सबैजनाले चाहिँ अर्डर गरेर अनि लिएर आयो। अनि यहीँ जहाँ बस्यो त्यहीँ खायो, 8 घन्टासम्म उठ्दै उठ्दैन, वासरुम आयो भने मात्रै उठ्ने हो, अनि त्यस्तो हुँदो रहेछ। अनि म पनि फेरि त्यस्तै खालको अल्छी नै मान्छे हो होइन, काम गर्नु भने चाहिँ एकदमै अल्छी, एकदमै अल्छी मान्छे हो। अनि वेयर हाउसतिर काम भनेको एकदमै गाह्रो काम, धेरै नै गाह्रो पर्छ काम। Somehow I survive like 2 years. अनि मैले अहिले चाहिँ प्लान के गरेको छु नि, इन्टायर अमेरिकामा जति वर्ष बसिन्छ म वेयर हाउस चाहिँ फेरि फर्केर छिर्दिनँ होइन, छिर्छु तर गेटसम्म मात्रै छिर्छु क्या, गेटभन्दा भित्र जाँदिनँ, किनभने पालेहरूको गेटमै हुन्छ नि त काम होइन। So I'll be Pale for entire life maybe होइन। अब म अरू अरू पनि सोचिरहेको छु, धेरै कुराहरू सोचिरहेको छु, तर के हुन्छ थाहा छैन। तर लेट्स चाहिँ अहिलेको लागि चाहिँ लाइक पाले नै is one of the best place I see होइन, मलाई मन परेको। यदि तपाईँहरूलाई पनि चाहिन्छ भने यस्तो खालको काम भने मलाई भन्नुहोस्, I will refer you guys and then earn a little bit of money होइन भन्ने चाहिँ एउटा कुरा हो। तर जस्ट एउटा इन्फर्मेसन अरूलाई चाहिँ एउटा कन्टेन्ट नै बनाउन खोजे हो होइन, एउटा रिफरल बोनस पनि छ भन्ने कुराहरू मात्रै हो। खैर anyway, I'm sure like nobody wants to be a security guard, but होइन, यो कम्पनी लाइक हुन्छ नि, यहाँ चाहिँ अल्छी मान्छेहरू मात्रै आउँदो रहेछ क्या प्रायः। त्यसले गर्दाखेरि फाइदा पनि छ यो कम्पनीमा काम गर्नलाई, किनभने एउटा त स्यालेरी चाहिँ कम्ती नै हो होइन, $17। तर जस्तै कुनै कुनै कम्पनीहरू चाहिँ लाइक मुनाको कम्पनी चाहिँ के छ भने पैसा धेरै छ, लाइक $20 $21 छ, तर सिजनमा मात्रै लाइक वर्षको 3 महिना 4 महिना 5 महिना मात्र राम्रो काम, 40 घन्टा वर्ष के अरे विकको 40 घन्टा। त्यसको नि म एउटा सेपरेट भिडियो बनाउँछु यो वर्किङ स्ट्राटेजी अफ अमेरिकाको होइन। तर अहिले सर्टमा भन्नुपर्दाखेरि चाहिँ अमेरिकामा चाहिँ 40 घन्टा हो क्या, लाइक एक हप्तामा काम गर्ने, एक हप्तामा कम्पनीले दिने चाहिँ 40 घन्टा हो होइन। मुनाहरूको कम्पनीमा त्यो कहिले पनि हुँदैन 40 घन्टा, जहिले खेदाउँछ क्या, काम सक्यो कि खेदाइहाल्छ। अनि हाम्रो यो सेक्युरिटी कम्पनी is like त्यस्तो खालको काम हो, कम्पनीमा काम छैन, मान्छे कोही पनि छैन भने पनि हामीले चाहिँ 40 घन्टा पाउँछै पाउँछ होइन, 40 घन्टा पाउँछै पाउँछ हाम्रो। अनि अर्को कुरा चाहिँ के भने हाम्रो कम्पनीमा चाहिँ अल्छीहरूको बास हुन्छ, यहाँ धेरै अल्छी नै अल्छी मान्छेहरू छ। अनि म जस्तो मान्छेलाई चाहिँ झन् फाइदा हुँदो रहेछ, हामी नेपालीहरूलाई चाहिँ धेरै फाइदा हुन्छ, किनभने अब सजिलो काम छ, आउँछ नि त। अब यहाँ अल्छी छ, अनि कोही कोही मान्छे चाहिँ के हुन्छ, ए आज अब के भयो मलाई जान मन परेन भन्ने जस्तो हो भने फोन गरेर के भन्दो रहेछ, म आउँदिनँ भनेर भनिदिँदो रहेछ क्या। अनि म यहाँनिर काम गरेको 4वटा हप्ता भयो होइन, 4वटा हप्तामा मैले 4वटा हप्तामै ओभर टाइम गरेको छु क्या मैले। काम केही छैन, यसरी बसेर नेटफ्लिक्स हेर्ने हो किन, why not होइन। And I'm making a good money you see. Like first week म आएको होइन, मैले सिङ्क्रियनमा मैले कति $1300 खान्थेँ होइन एक 15 दिनमा। यहाँ आएको एक हप्तामै मैले कति $1022 निकालेको, वान विकमा $1000 निकालेको यार। आमामा। So see, I'm sitting, my back's not hurting and I'm making more money than के भन्छ वेयर हाउसेस क्या। वेयर हाउसेस भनेको त काम त लास्ट खत्तम हुन्छ नि हौ। I mean like डह्रो मान्छेलाई चाहिँ त्यताको काम होइन, अनि अल्छी मान्छेहरूलाई चाहिँ यो काम राम्रो होइन। म त डह्रो छैन, अल्छी छु, त्यही भएर मलाई यहाँ राम्रो छ। ह्याभिङ सेड that, पैसा पनि नराम्रो चाहिँ होइन, किनभने यहाँ चाहिँ लाइक हुन्छ नि, तर हुन चाहिँ फेरि त्यो ओभर टाइमको पैसा हो। ओभर टाइम भएन भने चाहिँ I think $600 जस्तो हुँदो रहेछ, 620 हो कति जति आउँदो रहेछ लाइक अ विकमा, विकली पे हुन्छ होइन। सो त्यस्तो हुँदो रहेछ। अनि यहाँनिर चाहिँ अब मान्छेहरू अल्छी छ नि त, उनीहरूलाई यो ओभर टाइम भनेपछि रिङ्गटा चलिहाल्छ। मलाई चाहिँ ओभर टाइम भनेपछि like I feel so like energetic क्या, आएर बस्ने त हो होइन, केही गर्नु पर्दैन, यी मजाले फिल्म हेरेर बस्दा नि हुन्छ। अनि फिल्म हेरेरै बस्छु म प्रायः जस्तो, कतिवटा फिल्म हेर्छु क्या। अनि why not होइन, मजाले पैसा भइहाल्छ। अनि फर्स्ट विकमा I made like $1000, second विकमा सेकेन्ड विकमा इमेजिन कति बनाएँ होला मैले, 777, $777 बनाएको क्या, $777 बनाएको थिएँ मैले सेकेन्ड विकमा। एन्ड थर्ड विकमा चाहिँ मैले कति त्यस्तै I mean like राम्रै बनाएको थिएँ क्या मैले। अनि फोर्थ विकमा चाहिँ, फोर्थ विकमा भन्नाले यो फोर्थ विक हो यो विक होइन, यो विकमा चाहिँ मैले 2 दिन ओभर टाइम, आज नै मेरो ओभर टाइम हो एक्चुअली, आज मेरो छुट्टी हो तर म ओभर टाइम गर्न लागिरहेको छु। एन्ड भोलि पनि मेरो ओभर टाइम हो। ओभर टाइम त कति हो कति हो क्या, किनभने मान्छेहरू अल्छी छ अनि उनीहरू चाहिँ लाइक आउँदैन क्या प्रायः जस्तो, आउँदाखेरि पनि ए गरेर यत्रो भुँडी भएको मान्छेहरू हुन्छ क्या, which is opportunity for us like हुन्छ नि, त्यस्तो लाग्यो क्या मलाई चाहिँ। अनि त्यस्तो हो। अनि हाम्रो कम्पनीमा चाहिँ किन पनि आउनुहोस् भन्छ भने, आउनु भन्छु भन्दाखेरि 401(k) आउने बित्तिकै right away the first day नै तपाईँ हायर हुनुहुन्छ है, फर्स्ट डे हायर हुनुहुन्छ, त्यो टेम्पोररी भन्ने कुरा हुँदैन हाम्रो कम्पनीमा। अनि फर्स्ट के अरे जुन पनि मैले भने चारवटा के भन्छ बेनिफिटहरू, अघि मैले फर्स्टमा मैले जुन भने त्यो पर्मानेन्टको चाहिँ फाइदाहरू अथवा त्यसको कुराहरू गरेको थिएँ, त्यो पनि कमिङ एक्ज्याक्टली हाम्रो कम्पनीमा फर्स्टमा 401(k) छ। I just hate 401(k) होइन, किनभने मसँग इनफ पैसा हुँदैन यहाँ खेल्नलाई। मैले 50 वर्षपछि 80 वर्ष के अरे 65 इयर्स पछिको मलाई अहिले सोच्नु छैन, त्यही भएर मैले गरेको छैन। एनिवे हाम्रो कम्पनीमा एभाइलेबल छ, if you are interested then you can go for it. And secondly you have most important insurance है, इन्सुरेन्स पनि छ हाम्रो कम्पनीमा, जुन प्रायः जस्तो कम्पनीहरू यो सेक्युरिटी कम्पनीहरूमा चाहिँ नहुने रहेछ। अनि इन्सुरेन्स हामीले गर्न सकिन्छ, मन्थली पैसा तिर्नुपर्छ, तर बिरामी हुँदाखेरि चाहिँ it's way worthy क्या, लाइक हुन्छ नि अब मेरो वाइफ मुनाको अब $15,000 आउँदाखेरि 900 तिर्नु परेको थियो, 14,000 चान्चुन उसले तिर्दिएको। किनभने अमेरिकामा चाहिँ सबैभन्दा महँगो चाहिँ हेल्थ हो, एकदमै महँगो छ हेल्थ है। हेल्थ भन्नाले उपचार, स्वास्थ्य आफ्नो त्यस्तो छ। अनि इन्सुरेन्सको कुरा भइहाल्यो। अनि PTO, paid time off America के अरे हाम्रो कम्पनीमा त्यो पनि छ। प्रायः जस्तो चाहिँ सेक्युरिटीहरूमा चाहिँ अलिक अलिक राम्रो नहुँदो रहेछ क्या सर्भिसेसहरू, तर हाम्रो कम्पनीमा चाहिँ राम्रो छ। तर के भन्छ वेयर हाउसभित्र गएको जस्तो चाहिँ धेरै चाहिँ पाउँदैन। वेयर हाउसमा त आम्मामा तपाईँको एक वर्षमा 18 दिन पाउँथ्यो मैले, 18 दिनसम्म मैले खाएको हो। तर यहाँ चाहिँ 6 महिना ठ्याक्कै कम्प्लिट भइसकेपछि चाहिँ 6 महिना कम्प्लिट भएपछि 40 घन्टा, 40 घन्टा पाउँछ होइन, 6-6 महिनामा 40-40 घन्टा पाउँदो रहेछ, which is I think it's good, like 5 2 जा 10, 10 दिन जस्तो हुँदो रहेछ एक वर्षमा। त्यो वेयर हाउसको जस्तो 18 दिन चाहिँ पाउँदैन, त्यो छ, त्यो पनि फाइदा छ। अनि अर्को फाइदा के हो भने हलिडे पेमा पनि पाउँछ, जस्तो लाइक क्रिसमस सिसमसहरू भयो भने त्यसको नि पैसा आउँछ। सो तिनीहरूको कुरा हो। अनि राम्रो छ, I love the job, just बस्ने हो, मजा आउँछ। पहिला त म ढाड भाँच्ने काम हुन्थ्यो नि हौ, वेयर हाउसमा काम गरेको, अनि मासुको कम्पनीमा पनि काम गरेको थिएँ। It was so hard for me, I am not made for those kind of job के, I am made for this kind of job, I am so happy nowadays है। अनि एकदमै लाइक हुन्छ नि शरीरमा एक किसिमको एनर्जी पनि छ जस्तो फिल हुन्छ क्या अहिले चाहिँ। पहिला चाहिँ एनर्जी नै छैन जस्तो फिल हुन्थ्यो। अनि कतै घुम्न जाँदाखेरि नि एकचोटि मुना र म घुम्न गएको थिएँ उहाँ काममा जाँदाखेरि, अनि मुनाले मलाई के भन्यो भने, मुना अरुण जाउँ न एकछिन वाकमा जाउँ, पर पुगेर आऊँ भने। मैले भने मुना मलाई लास्ट ढाड दुखिरहेछ साँच्ची हो, तिमी गएर आऊ न ल भनेर भने। अनि हामी एकछिन बस्यौँ, गफसफ गऱ्यौँ, मुनालाई घुम्न मन लागिरहेको रहेछ, म गइनँ, मुना एक्लै गएर घुमेर आएको। त्यस्तो एनर्जी खाइदिन्छ क्या त्यो वेयर हाउसले, किनभने लाइक डह्रो मान्छेहरूलाई डरै हुन्छ, म चाहिँ लास्टै कमजोर टाइपको मान्छे छु क्या, त्यही भएर मैले चाहिँ I am not made for those materials क्या। अनि अहिले चाहिँ मलाई एकदम एनर्जी लाग्छ, लाइक कतै जाउँ जाउँ, मैले कुरा गरिरहेको छु क्या, लाइक घुम्न जाउँ, अस्ति हामी तिमी एक्लै गएर घुमेको ठाउँमा म पनि जान्छु भनेर कुराहरू गरिरहेको छ, फेरि भ्याइ नै रहेछ नि यहाँ, त्यस्तो भइरहेछ। सो त्यस्तै त्यस्तै हो सबै कुराहरू है। जस्ट मैले भन्न खोजेको चाहिँ लाइक अमेरिकामा पर्मानेन्ट काम पाउन गाह्रो छ भन्छन् अरूले होइन। तर यो कम्पनीमा चाहिँ एटलिस्ट लाइक यदि तपाईँसँग कतै पनि बोलाइरहेको छैन, कतै अब टेम्पोररीमा बोलाइरहेको छ भने, पर्मानेन्ट खोजिरहनु भएको छ भने join our company. Like I am the first Nepali people across the यो कम्पनीमा कति हजार होला छ होला होइन मान्छेहरू, तर मै मात्रै छ नेपाली होइन लाइक भनेर चाहिँ हाम्रो म्यानेजरले भन्नुभएको छ। But I'm not sure, like मैले I not met any Nepalese yet. Like security all एक्रसमा कति ठाउँमा गइसक्यो, नेपाली त मैले देखेको छैन। I think security is a very special, I mean specific job क्या, स्पेसल होइन कि स्पेसिफिक एउटा राम्रै काम हो। अनि अर्को एउटा कुरा चाहिँ म एड गर्छु and then I will end the video. के भने म अमेरिका आउने बित्तिकै मैले सेक्युरिटी काम देखाएको थिएँ क्या, त्यो म पहिला सुरुमा काम गरेको कम्पनीमा। अनि वाउ, त्यहाँ यो काम पो राम्रो हो भनेर मैले फर्स्टदेखिबाट त त्यतिखेर मेरो गाडी साडी केही पनि थिएन, मनमनै चाहिँ सोचिरहेको थिएँ। पछि मैले फाइनली I made it है, मलाई एकदम खुसी लागेको छ। त्यो दिनहरू पनि याद गर्छु म, जुन दिन चाहिँ मलाई यो काम गर्न मन परेको तर मैले गर्न नसकेको, गाडीको कारणले, लाइसेन्सको कारणले, मलाई थाहा नै थिएन के गर्ने कसो गर्ने भनेर, त्यो पनि हो। अनि अर्को कुरा चाहिँ के भने जतिजनाले पनि अब मेरो गफ सुन्नु भएर अब एटलिस्ट अमेरिकामा हुनुहुन्छ र के अरे उसमा सेक्युरिटीमा यदि इन्ट्रेस्ट छ भने मेरो सजेसन चाहिँ के भने सुरुमा चाहिँ हेर्नुहोस् क्या, लाइक सेक्युरिटी के को लागि सेक्युरिटी हो भनेर। अफिसहरूमा चाहिँ नगर्दा हुन्छ। म I just hate security in offices होइन, किनभने त्यहाँ चाहिँ को मान्छे आउँछ भन्ने कुरै थाहा हुँदैन नि त। एउटा सेफ्टी सेक्युरिटी भन्ने बित्तिकै मान्छेहरूले चाहिँ सेफ्टीसँग जुधाउने रहेछ होइन, अनि सेफ्टी हुँदैन, राम्रो हुँदैन भन्ने जस्तो कुरा गर्छ क्या। किनभने अब मान्छेहरू अब आएर होइन अब मार्ला काट्ला त्यस्तो टाइपको, अब गन बन्दुक हान्ला भनेर, which is true. किनभने अमेरिकामा चाहिँ बन्दुक किन्नु भनेको नेपालमा स्याउ किन्नु बराबर हो। पैसा छ भने मैले पनि अहिले भर्खरै यत्रो त्यो के भन्छ बन्दुक किनेर लिएर आउन सक्छु रिसेन्टली, अहिले पनि किन्न सक्छु क्या म, विथ लिगल पुरा त्यो के भन्छ त्यसलाई बियर मार्ने भनेर होइन, बियर भन्नाले त्यो जरायो सरायो मार्ने भनेर यत्रो त्यो बन्दुक के अरे के भन्छ त्यसलाई, what is that, दुर्पिन भएको बन्दुक किनेर लिएर आएर पड्काउनु पनि सक्छु, के अरे किन्न पनि सक्छु। अनि मान्छेहरूले चाहिँ अमेरिकामा सबै डराउँछ क्या, मान्छेदेखि मान्छे डराउँछ, किनभने ला अहिले आएर बन्दुकले पड्काउँछ भनेर चाहिँ एकदम डराउँछ, which is true, which is like valid also. किनभने अमेरिका यस्तो देश हो, लाइक बच्चाहरूले स्कुलमा बन्दुक लगेर इन्टायर 9जना 9जना, म 2 वर्ष हो, 2 वर्षमा 3-4वटा केसेसहरू पुरै ठुल्ठुलै भएको थियो ओहायोमा। अनि यहीँ हाम्रै घर अगाडिको कलेजमा, हाम्रै घर अगाडिको के अरे स्कुलमा सानो बच्चाहरूले बाउले लिएर आएर राखेको थियो होला बन्दुक, अनि बन्दुक निकालेर ट्याङ्की ट्याङ्क त्यो पटेका पड्काए जसरी मान्छे ठ्याम्की ठ्याम 9जना मारेको, 10जना मारेको, त्यस्तो घटनाहरू छ। So America is not a safe place है। But there's a big but है। कम्पनीजहरूमा चाहिँ चुज गर्दा केही फरक पर्दैन, किनभने like I work in a certain company होइन, लाइक मैले चाहिँ एमाजोन भन्ने कम्पनीमा काम गर्छु। एमाजोनमा 300जना छ होला सायद स्टाफ अहिले मैले हेर्नुपर्ने होइन। त्यो 300जनाभन्दा एकजना पनि अर्को मान्छे आउँदैन क्या कम्पनीमा, किनभने उनीहरू नै आउने हो, त्यहाँ के के गर्ने हो, उचाल्ने पछार्ने होइन, भाँच्ने लखेट्ने के के गर्ने हो, कुट्ने पिट्ने, त्यो हुन्छ नि, लाइक हुन्छ नि, कामको कुरा गर्दैछु म, तिनीहरू नै आउँछ क्या। उनीहरू यति मिल्ने साथी भइसक्यो। म यहाँ एक महिना काम गरेँ, सबैजनालाई मैले चिन्छु इन्डिभिजुअल क्या, एक एकजना चिन्छु, सबजना हाँसखेल गर्छ, हेलो भाइ भन्छ, I mean इङ्ग्लिसमा होइन, हेलो हेलो ब्रदर, हेलो भाइ भनेर हात सात मिलाइन्छ। सो I think यो सेक्युरिटी इन वेयर हाउसेस है, warehouses is the most safest place in the In the like हुन्छ नि इन्टायर त्यो अरू अरू फिल्डमा सेक्युरिटीमा अब लाइक पसलहरूको सेक्युरिटी हुन्छ नि, ब्याङ्कहरूको सेक्युरिटी चाहिँ जिन्दगी पनि नजानु होइन। त्यो चाहिँ आफ्नो चाहिँ के भन्छ त्यसलाई, it's a kind of कस्तो भने सेल्फ त्यो अलिक डेन्जर हो जस्तो भन्नु खोजेको क्या मैले, अहिले भन्नै आएन। किनभने अब त्यो प्रायः मान्छेहरूले सुन पसलमा राख्छ होइन security guard. No man, no, big no. सुन चोर्नेले आएर 100% त्यो रिस्क हो क्या, 100% रिस्क हुन्छ। त्यही भएर पसलको सेक्युरिटी गार्ड नबस्नु, कुनै पनि अफिसहरूको सेक्युरिटी गार्ड नबस्नु होइन। एन्ड अर्को हुन्छ त्यो हर्सी मलहरू हुन्छ क्या, हर्सी त्यो मल भन्दा पनि हर्सी त्यो चक्लेट फ्याक्ट्री होइन, हर्सीको त्यो वाटर के जाति छ नि त्यहाँ रिसोर्ट हो, त्यस्तो खालकोमा बस्नु हुँदैन। किनभने को आउँछ, को आयो, को मान्छे चिन्दैन नि त, तिनीहरूसँग बन्दुक छ के छ अथवा के रक्सी खाएर आएको होला के होला। यहाँ रक्सी खान मिल्दैन, यहाँ उनीहरू फायर हुन्छ, उनीहरू डराउँछ मदेखि। मैले त्यहाँनिर फ्याट्ट मात्र यति मात्रै केही कुरा लगायो भने उनीहरू अन the spot fire हुन्छ क्या। किनभने I have that power क्या, I am a security guard over here. मैले भनेको मान्नै पर्छ उसले मैले भनेपछि उसले मानेन भने उसले आफ्नो जागिर चाहिँ माया मार्दा हुन्छ। किनभने अब मैले मेरो रेस्पोन्सिबिलिटी हुन्छ क्या, लाइक हुन्छ नि अब यहाँको सेफ्टीको लागि होइन। अनि त्यो सेफ्टीमा चाहिँ त्यो मान्छे बिचमा आयो भने त्यो मान्छे उड्यो, त्यो कुराले चाहिँ उसलाई चाहिँ त्यो रोक्छ क्या। लाइक भन्नाले I'm safe, like we are safe, यहाँको जति पनि काम गर्ने। अनि फेरि बाहिरको मान्छे डाइरेक्ट आउन मिल्दैन, बाहिर ढोका छ, अनि त्यो ढोकामा बाजा बनाउँछ, अनि हामी यहाँबाट गएर के भयो भनेर अनि कसलाई चाहियो भने अनि त्यो मान्छेलाई चाहिँ ऊ भित्र आउने भने बाहिर भित्रको मान्छे को चाहियो त्यो मान्छेलाई चाहिँ बाहिर पठाउँछ क्या हामीले। त्यस्तो खालको हुन्छ क्या रुल चाहिँ। लाइक अब ऊ फलाना आयो अब होइन, फलाना ढिम्काना काले गोरे जो आयो उसलाई ढोका खोलेर भित्र बोलाउने होइन क्या। को चाहियो भने अनि त्यो राते चाहियो भने चाहिँ रातेलाई फोन गरेर ल तँ आइज फलाना मान्छे आएको छ भने त्यसलाई चाहिँ अनि त्यो रातेलाई चाहिँ कम्पनी बाहिर पठाउने हो क्या। त्यस्तो खालको रुल्स हुन्छ क्या यहाँ चाहिँ। सो सेफ्टी एकदमै एकदमै एकदम हाई सेफ्टी हो जस्तो लाग्छ मलाई चाहिँ होइन। हो पनि, किनभने म 2-3 वर्ष 2 वर्ष काम गरिसकेँ मैले यस्तै खालको वेयर हाउसमा। So I know much about everything होइन। एन्ड त्यही हो, अमेरिकामा अब पर्मानेन्ट काम पनि पाउँछ, त्यो चाहिँ सेक्युरिटी हो भन्ने कुरा हो। सो आजलाई नमस्ते, thank you so much for watching the video, I love you all. आउँदो दिनहरूमा पनि मेरो यस्तै यस्तै खालको पोडकास्ट, सोलो पोडकास्टहरू होपफुली तपाईँले सुन्न पाउनुहुन्छ होला, किनभने अब काम रमाइलो छ होइन। अनि के के सोध्छु अनि ट्याक्क मैले भिडियोजहरू बनाउन पाउँछु, त्यही हो। सो नमस्ते for today, thank you so much for watching the video, I love you all. कोही सेक्युरिटीमा आउँदै हुनुहुन्छ नि कन्ट्याक्ट गर्नुहोस् है मलाई, like you can just comment it down, I'll come to you है त। Bye bye for today.
Hello beautiful peoples, नमस्ते अगेन। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरु मिक्सको सदस्य हुनुभयो। धन्यवाद।